प्रधानमन्त्री बालेनको रौद्र रूप, सिंहदरबारको कोठाभित्रै अख्तियार प्रमुखलाई थर्काएपछि राहदानी घोटालाको फाइल खुल्यो। प्रतिपक्षको छटपटी र सुशासनको नयाँ नजिर, किन तर्सिए कांग्रेसका नेता? नेपालको प्रशासनिक र राजनीतिक इतिहासमै सबैभन्दा ठुलो र नीतिगत वित्तीय अपराधमध्ये एक मानिएको विद्युतीय राहदानी खरिद प्रकरणले यति बेला सिंगो देशलाई तरङ्गित बनाएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा 64 लाख थान ई पासपोर्ट छपाईका लागि 8 अर्ब 6 करोड 32 लाख 13,117 रुपियाँको विशाल ठेक्का सम्झौता गरिएको थियो। अन्तर्राष्ट्रिय बोलपत्रको शर्त अनुसार राहदानी विभागले अत्याधुनिक ब्लेड सर्भर माग गरे तापनि शर्त विपरीत कम गुणस्तरको र्याक सर्भर प्रस्ताव गर्ने जर्मन कम्पनीहरू म्युहलबाउर र भेरिडोसलाई बदनियतपूर्ण ढङ्गले ठेक्का सुम्पिएको थियो। विगत 15 वर्षदेखि नेपालको पासपोर्ट छापिरहेको फ्रान्सेली कम्पनी आइडिएमियाले आफ्नो प्रस्ताव 28 करोड रुपियाँ सस्तो भएको दावी गर्दै विभिन्न निकायमा उजुरी गरे पनि सेटिङका आधारमा त्यसलाई खारेज गरियो। तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, उनका छोरा जयवीर र सिद्धार्थ थापा हाल फरारसम्मको नाम जोडिएको यो महाघोटालाको फाइल विगत एक वर्षदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा धुलो जमेर थन्किएको थियो। तर देशमा सुशासन र विधिको शासन स्थापना गर्ने बलियो सङ्कल्पका साथ सिंहदरबार सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सक्रियतापछि यो मृतप्राय फाइल एकाएक भ्रष्टाचार विरुद्धको महाहतियार बनेर बिउतिएको छ। सिंहदरबारभित्र बालेनको हाई भोल्टेज एक्सन, अख्तियार प्रमुखलाई 24 घन्टे अल्टिमेटम। वर्षौंदेखि शक्तिको आडमा राज्यकोष लुट्ने र अनुसन्धान दबाउने गिरोहको जालो भत्काउन सोमबार प्रधानमन्त्री बालेन शाहले सिंहदरबारमा एउटा अप्रत्याशित र ऐतिहासिक हाई भोल्टेज अपरेसन चलाए। सोमबार बिहान 10:30 बजे प्रधानमन्त्रीकै निर्देशनमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सूचना प्रविधि सुनिल कुमार केसीलाई सम्पूर्ण डकुमेन्टसहित प्रधानमन्त्री कार्यालयमा हाजिर गराइयो। प्रधानमन्त्रीका नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकालको नेतृत्वमा फाइलहरूको तीव्र गतिमा स्क्रिनिङ गरियो, जहाँ अर्बौंको भ्रष्टाचारका अकाट्य प्रमाणहरू फेला परे। प्रमाण फेला पर्ने बित्तिकै प्रधानमन्त्री बालेन शाहको सचिवालयले अख्तियार प्रमुख प्रेम कुमार राईलाई आपतकालीन रूपमा सिंहदरबार बोलायो। बैठक कोठामा छिर्ने बित्तिकै प्रधानमन्त्री शाहले परम्परागत र ढिलासुस्तीपूर्ण अनुसन्धान प्रक्रियालाई पूर्ण रूपमा अस्वीकार गरे। अख्तियार टोलीले एक वर्षदेखि अनुसन्धान जारी रहेको ब्रिफिङ गर्न खोज्दा प्रधानमन्त्रीले स्पष्ट शब्दमा भने, मलाई वर्षौंसम्म लम्बिने प्रक्रिया होइन, तत्काल परिणाम चाहिन्छ। राहदानी छपाई ठेक्कामा देश लुट्नेहरू यहाँ तपाईँहरूकै अगाडि छन्, यिनीहरूलाई यहीँबाट नियन्त्रणमा लिएर कानुनी दायरामा ल्याउनुहोस्। बैठकमा सहभागी अख्तियारका अधिकारीहरूका अनुसार प्रधानमन्त्री र उनको सचिवालयको यो शैली यति कडा र आक्रामक थियो कि उनीहरूले तत्काल कदम नचाले राम्रो नहुने स्पष्ट चेतावनी दिएका थिए। प्रधानमन्त्रीको यो अप्रत्याशित रौद्र रूप र सुशासनप्रतिको अडानका अगाडि अख्तियार टोलीले तुरुन्तै एक्सन लिनुको विकल्प रहेन। प्रधानमन्त्री कार्यालयको यही महादबावका कारण सोमबार नै राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसीलाई हिरासतमा लिइयो भने मङ्गलबार र बुधबार लगातार छापा मारेर तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य र जर्मन कम्पनीका नेपाली प्रतिनिधि मनिन्द्र राज मल्ललाई समेत पक्राउ गरियो। बालेन भर्सेस सिंहदरबार, प्रतिपक्षको छटपटी र सुशासनको नयाँ नजिर। प्रधानमन्त्री बालेन शाहको यो सिंहदरबार अपरेसनले ठुला राजनीतिक दल र माफियाहरूको नेक्ससलाई नराम्रोसँग हल्लाइदिएको छ। भ्रष्टाचारीहरू भटाभट समातिएपछि र तत्कालीन शक्तिशाली परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको बुढा नीलकण्ठ स्थित घरमा अख्तियारले म्याद टाँसेपछि व्यवस्थापिका संसदमा प्रतिपक्षी दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र नेकपाले प्रधानमन्त्री विरुद्ध मोर्चाबन्दी गरेका छन्। संसदमा कांग्रेस सांसद नरेन्द्र कुमार केरुङले प्रधानमन्त्रीले संवैधानिक निकायका प्रमुखहरूलाई कोठामा थुनेर धम्क्याएर र आतंकित बनाएर जबरजस्ती पक्राउ पुर्जी जारी गर्न बाध्य पारेको भन्दै संसदीय छानबिन समिति गठनको माग गरेका छन्।
संवैधानिक निकायका प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख तथा पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा थुनेर प्रधानमन्त्री कार्यालयबाटै पक्राउ पुर्जी जारी गर्न बाध्य बनाइने, नत्र भए प्रधानमन्त्री कार्यालयको कोठाभित्रै निज पदाधिकारीहरूलाई थुन्ने धम्कीका साथमा पक्राउ पुर्जी जारी भएको कुरा बाहिर आएको छ। उहाँले सामाजिक सञ्जालमा लाइभ गर्नुभएको विषयवस्तु यदि साँचो हो भने सम्माननीय प्रधानमन्त्रीज्यू अथवा त्यो विषय के हो, यसको सत्य तथ्य छानबिन गर्नका लागि संसदीय छानबिन आयोगको समितिको गठन गर्नुपर्दछ र त्यसको छानबिन गर्नुपर्दछ। होइन भने प्रधानमन्त्रीज्यूले यही रोस्टममा आएर सदनलाई जानकारी गराउनुपर्छ। आम नागरिक जानकारी गराउनुपर्छ। सम्माननीय सभामुख महोदय।
तर चौतर्फी राजनीतिक घेराबन्दीका बावजुद प्रधानमन्त्री बालेन शाह र उनको सचिवालय आफ्नो अडानमा टसमस भएको छैन। प्रधानमन्त्रीको सचिवालयले प्रतिपक्षको आरोपको खण्डन गर्दै भनेको छ, देशको कार्यकारी प्रमुखले अरबौंको डकुमेन्ट अध्ययन गरेर भ्रष्टाचारको प्रमाणसहित अख्तियारको ध्यानाकर्षण गराउनु दबाब वा धम्की होइन, यो त प्रधानमन्त्रीको मुख्य संवैधानिक दायित्व र कर्तव्य हो। हिजो देशमा त्यही कर्तव्य पालना गरिएको हो। पक्राउ परेका अधिकारीहरूलाई विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्टको इजलासले 4 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ। राजनीतिक नेतृत्वको संरक्षणमा कर्मचारी तन्त्रले गर्ने नीतिगत भ्रष्टाचारको ढाड भाँच्न प्रधानमन्त्री बालेन शाहले चालेको यो कदमले नेपालको इतिहासमा सुशासनको एउटा नयाँ क्रान्तिकारी नजिर स्थापित गरेको छ, जसले ठूला दलका नेताहरूलाई समेत कानुनको कटघरामा उभिन बाध्य पार्ने सङ्केत देखाएको छ।